नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा एमालेका निर्वाचन विभागका प्रमुख निरज आचार्यलाई कार्यक्रममा निम्ताएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 20 क्षेत्रमा टिपाउनुहोला। त्यस्तै यहाँले अहिले यति बेला हाम्रो फेसबुक पेजमा प्रसारण भइरहेको, लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि यहाँले आफ्ना जिज्ञासा टाइप गर्न सक्नुहुनेछ। तर कार्यक्रमका दौरानमा आइसकेका प्रश्न भने भरसक नदोहोऱ्याइदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओली केही दिनको हिरासत बसाएपछि अहिले स्वास्थ्य उपचारको सिलसिलामा अझै अस्पतालमा हुनुहुन्छ। यही बेला एमाले भित्र नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशन गर्न भन्दै हस्ताक्षर अभियान समेत चलाएको सुनिन्छ। वर्तमान नेतृत्वले अबको एमाले हाँक्न नसक्ने र नेतृत्व अस्वीकृत भएको भन्दै नेतृत्व परिवर्तनका लागि बहस तीव्र भइरहेका बेला कार्यवाहक अध्यक्षको अभिव्यक्तिले पनि एमाले यति बेला तरङ्गित छ। निर्वाचनमा अनपेक्षित पराजय भोगेको एमालेको आगामी राजनीति र नेतृत्व परिवर्तनका विषयमा भित्रभित्रै भइरहेका बहस लगायतका विषयमा कुराकानी गर्न आज मसँग हुनुहुन्छ एमाले नेता निरज आचार्य। निरजजी
हजुर
हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद। हजुर,
एमाले भित्र यो पछिल्लो समय देखिएको आन्तरिक विवाद चाहिँ के हो? यो यसको खास कारण के हो, मूल कारण?
नेकपा एमाले भित्र अहिले तपाईँले भन्नुभएको जस्तो भयङ्कर ठुलो कुनै अन्तर्विरोधको अवस्थामा हामी छैनौँ। अघि पृष्ठभूमिमा यहाँले भन्नुभयो जस्तै निर्वाचनको परिणाम आउन बित्तिकै हाम्रो पार्टीको अध्यक्ष पृथ्वी शोकमा हुनुभयो। त्यस लगत्तै उहाँलाई प्रतिशोध र पूर्वाग्रहपूर्वक सरकारले गिरफ्तार गर्यो। अस्ति मात्रै उहाँ थुनामुक्त हुनुभएको छ। अध्यक्ष थुनामुक्त भइसकेपछि पार्टीको सचिवालय बैठक बस्छ। उहाँ स्वस्थ भएर फर्किएपछि पार्टीको बैठक बसेर जे विषयहरू सतहमा आएका छन्, उठेका छन्, यी सबै विषयवस्तु निरूपण गर्ने गरेर पार्टीको बैठक बस्छ। यी सबै विषयवस्तुहरू हल हुन्छन्। या बाहिर चर्चा गरिएको जस्तो एमाले भित्र ठुलै विग्रह हुन थालेको या ठुलै सङ्कट उत्पन्न हुन थालेको स्थिति होइन।
अनि त्यसो हो भने नेतृत्वले हस्ताक्षर सङ्कलन गर्ने नेताहरूलाई पार्टी कार्यालयमा बोलाएर चेतावनी चाहिँ किन दिनुभएको होला त?
होइन, मैले पनि समाचार माध्यममा थाहा पाएँ कि कतिपय साथीहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर गराउनु भयो भनेर। हस्ताक्षर गर्ने, विशेष महाधिवेशन माग गर्ने सन्दर्भमा नेकपा एमालेको नेतृत्व तहका कोही नेताहरू सामेल हुनुहुन्न। कार्यकर्ताको तहबाट कतिपयले हस्ताक्षर गराएको कुरा हामीले सुन्यौँ। त्यो के हो भनेर त्यसका बारेमा जानकारी लिन पार्टी नेतृत्वले उहाँहरूसँग छलफल गरेको हो।
के रहेछ त खासमा, के भन्नुभएछ त उहाँहरूले, के होइन रहेछ?
होइन, उहाँहरूले किन यसका बारेमा म त त्यो बैठकमा सामेल भएको मान्छे होइन, तर उहाँहरूले के कारणले किन गर्न खोजिएको हो उहाँका कुरा सुन्नुभयो होला, नेतृत्वले आफ्ना कुराहरू राख्नुभयो होला। नेकपा एमालेमा अहिले महाधिवेशनको जरुरत छैन। हामीले मक्सिरको 28देखि पुसको 2 गतेसम्म मात्रै पार्टीको 11औं महाधिवेशन सम्पन्न गरेका छौँ। आजभन्दा हप्ता दिन अगाडि मात्रै हाम्रो पार्टीको निर्वाचित केन्द्रीय कमिटी र महाधिवेशनले पारित गरेका डकुमेन्टहरू हामीले निर्वाचन आयोगमा अद्यावधि गरेका छौँ भने हामी तुरुन्तै महाधिवेशनमा जाने परिस्थिति पनि छैन, आवश्यकता पनि छैन। र एमाले भित्र यो निर्वाचनको परिणामपछि जे परिस्थिति देखा परेको छ यो महाधिवेशनले हल गर्नुपर्ने, महाधिवेशनमा जानुपर्ने विषयवस्तुहरू होइन।
अनि त्यसो हो भने अहिलेको यो चाहिँ नेताहरूको असन्तुष्टि यो वैचारिक हो कि नेतृत्व व्यवस्थापनसँग सम्बन्धित हो, के हो त त्यसो भने यो चाहिँ?
अहिले निर्वाचनको परिणामपछि यो एउटा पङ्क्ति आत्तिएको जस्तो म देख्छु। यो निर्वाचनको परिणामले आत्तिनुपर्ने स्थिति होइन। निर्वाचन सहज ढङ्गले हामीले स्वीकार गर्नुपर्छ, जनमतलाई स्वीकार गर्नुपर्छ। नेकपा एमाले जनताले दिएको अभिमतलाई शिरोधार्य गर्दछ र यसलाई स्वीकार गर्दछ। पार्टीले औपचारिक बैठकबाट पनि यसलाई स्वीकार गरिसकेको छ, यसमा कुनै दुविधा भएन। निर्वाचनको परिणाममा थोरै तल कम सिट आउन बित्तिकै हामी आत्तिहाल्नुपर्ने अलिकति बढी सिट आयो, अलिकति जनमत बढ्ता भयो भन्ने बित्तिकै हामी मात्तिहाल्नुपर्ने र अलिकति कम जनमत हुने बित्तिकै हामी खुम्चिनुपर्ने, मरिच जस्तो चाउरिनुपर्ने कुनै जरुरी छैन। एमाले पार्टी निकै लामो इतिहास गुजारेर आएको पार्टी हो र यसले धेरैवटा निर्वाचनमा 2015 सालदेखिका निर्वाचनका प्रक्रियामा आफूलाई सामेल गराउँदै आइरहेको छ र कतिपय सन्दर्भमा राम्रै परिणामहरू प्राप्त गरेको छ र कतिपय ठाउँमा कमजोर परिणामहरू पनि प्राप्त गरेका छौँ। त्यसले यो साना कुराहरू प्राप्ति भए हौसी हाल्ने, केही कुराहरू प्राप्ति भएन यो चाहिँ खुम्ची हाल्ने, यो स्वभाव र चरित्र नेकपा एमालेको होइन र हामी त्यो बाटोबाट अगाडि बढ्नु हुँदैन र यसमा हामी विचलित हुनुपर्ने जरुरी छैन। मैले हजुर
भनेको चाहिँ यही नेतृत्वलाई लिएर नेकपा एमाले अझ सशक्त भएर जुर्मुराउँछ भन्ने यहाँको तर्क यही नेतृत्वबाट।
होइन, आज मैले तपाईँलाई के कुरा भन्दै थिएँ भने निर्वाचनको परिणामका आधारमा हामी आत्तिनुपर्ने स्थिति छैन। जरुर हामीले करेक्सन गर्नुपर्ने कतिपय विषयहरू छन्, सच्चिनुपर्ने सच्याउनु पर्ने विषयवस्तुहरू छन्। संरचनागत र नीतिगत पुनर्संरचना गरेर एमाले अगाडि बढ्नु पर्दछ। आजको जे अवस्था देखिँदैछ, आजको यो अवस्थामा यही हालतमा नेकपा एमाले अगाडि बढ्न सक्दैन। यसमा केही जरुर फेरबदलहरू गर्नु पर्ला, पुनर्संरचना गर्नु पर्ला, केही कुराहरू सच्याउनु पर्ला। यसलाई गम्भीर आत्मसमीक्षा सहित नेकपा एमालेको बैठकले यसका नीतिहरू तय गर्छ र एमाले अगाडि बढ्छ।
तपाईँ एउटा जिम्मेवार नेता भएको हिसाबले यहाँले भन्नुभयो पुनर्संरचना गर्नुपर्छ, सचिनुपर्छ, सचिनुपर्ने कुराहरू के के छन् त्यसलाई सच्याउनुपर्छ, फेरबदल गर्नुपर्छ भनिरहँदाखेरि तपाईँलाई लागेको चाहिँ के हो त?
होइन, अहिले मलाई व्यक्तिगत लाग्ने कुराको केही अर्थ हुँदैन। हामी पहिलो कुरा त निर्वाचनको परिणामपछि मलाई के लागेको छ, अरू तमाम पार्टीका नेताहरूलाई हरेकलाई केही केही कुराहरू लागेको छ। कसरी जाने? नेकपा एमालेको तुलनात्मक रूपले जनमत घट्यो। जनमत चाहिँ हामी कसरी फिर्ता गर्न सक्छौँ? नयाँ पुस्ताप्रतिको आकर्षण घटेको छ। नयाँ पुस्ताप्रतिको आकर्षण वृद्धिका लागि हामीले नीतिगत ढङ्गले हामीले के गर्नु पर्ला र पार्टीको संरचनागत कुरामा के कुरा सुधार गर्नु पर्ला, संरचनागत प्रणालीभित्र हामीले के सुधार गर्नु पर्ला भन्ने विषयमा हामीले रायहरू लिइरहेका छौँ। पार्टीको बैठकमा हामीले धेरै साथीहरूका कुराहरू सुन्छौँ, आफ्ना कुरा राख्छौँ, त्यसपछि एउटा साझा निष्कर्षमा पुग्छौँ कि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने बाटो हामी तय गर्छौँ। त्यसले
त्यही त, अब भन्न चाहिँ तपाईँहरू अब हामी सुध्राउनुपर्छ, सचिनुपर्छ, युवाप्रतिको आकर्षण बढाउनुपर्छ पनि भन्नुहुन्छ, तर व्यवहारमा त्यो देखिँदैन। एउटा युवाले चाहिँ संसदीय दलको नेतामा उम्मेदवारी दिनको लागि प्रस्तावक र समर्थक भेट्दैन तपाईँकै पार्टीभित्र, अनि भनाइ एउटा गराइ अर्को देखियो नि त निरजी।
होइन, यो भनाइ एमालेको भनाइ पनि ठिक छ, गराइ पनि ठिक छ, यसमा कुनै दुविधा छैन। यो कतिपय घटनाक्रमलाई विषय परिवेश अनुरूप अब त्यसको ठिक ढङ्गले समन्वय नगर्दा यसमा परिस्थितिलाई तरङ्गित बनाउने, उद्वेलित बनाउने खालका कामहरू पनि भएका छन्। र एमाले युवा मैत्री पार्टी हो, युवाहरूलाई निषेध उसले नीतिगत तहमा कहीँ पनि गरेका छैन। प्रतिस्पर्धाका सबै बाटाहरू खुला छन्, प्रतिस्पर्धाका सबै ठाउँहरू खुला छन्। संसदीय दलमा यहाँले भन्न खोज्नु भएको अस्ति संसदीय दलको नेता छनौटको विषय उठाउन खोज्नु भएको होला, यसमा कुनै यो विवादको विषय नै थिएन। नेकपा एमाले आफ्नो पार्टी जीवनमा लोकतान्त्रिक अभ्यास गर्दै आइरहेको पार्टी हो र लोकतान्त्रिक अभ्यासहरू नेकपा एमालेको जीवनमा यी लागू हुँदै आएका छन्। संसदीय दलमा विगतमा पनि निर्वाचनहरू भएका छन्, यसपटक पनि निर्वाचन हुन्थ्यो। यसपटकको निर्वाचनमा म आफै निर्वाचन समितिको संयोजक थिएँ।
त्यही भएर पनि सोधेको मैले।
पार्टीको संसदीय दलले निर्वाचन समिति बनाएको थियो।
हजुर।
निर्वाचन समितिले निर्वाचनका लागि संसदीय दलको बैठकमा एकभन्दा बढी व्यक्तिहरूको दाबी भयो भने यसलाई हामी लोकतान्त्रिक अभ्यासबाटै निरूपण गर्छौँ। त्यसमा निर्वाचन समितिले निर्वाचनका सबै प्रक्रियाहरू पुरा गर्यो, उम्मेदवारी आह्वान गर्यो, त्यसमा एकजनाको मात्रै उम्मेदवारी पर्यो। एकजना मात्रैको उम्मेदवारी परेपछि अब निर्वाचन समितिले पार्टीले उम्मेदवारै नभएको मान्छेलाई जबरजस्त अरू कसैलाई खोजेर ल्याएर त उम्मेदवार बनाउँदैन नि।
अनि सुहाङजीले प्रस्तावक र समर्थक नै नभेटेपछि उम्मेदवारी दिन पाइन भनेको विषय चाहिँ के हो त?
उम्मेदवारी उहाँ त्यो त प्रस्तावक समर्थक पाउनुभयो कि भएन त्यो उम्मेद्वार बन्ने स्वयंको मामिला भयो। उम्मेद्वार बन्ने व्यक्तिले समर्थक चाहिन्छ, प्रस्तावक चाहिन्छ, मतदाता चाहिन्छन् भन्ने कुरा त्यो त उम्मेद्वार स्वयंलाई जानकारी हुने कुरा भयो। त्यो साथीहरूसँग अरू मान्ने सदस्यहरूसँग उहाँले कसरी छलफल गर्नुभयो, के कुरा भएको थियो, त्यो उहाँको कुरा हो, उहाँलाई नै सोध्नुभयो हुन्छ। हामीले प्रक्रियागत ढङ्गले आह्वान गऱ्यौँ। उम्मेदवारी मनोनयनको फारम चाहिँ उहाँले पनि लिनुभयो, रामबहादुर थापाले पनि लिनुभयो। दर्ता उपाध्यक्ष रामबहादुर थापा कमरले उम्मेदवारी दर्ता गर्नुभयो, सुवाङजीले दर्ता गर्नु भएन। तपाईँ दर्ता नगर्ने भनेर सोधेको पनि हो। अहिले होइन, मैले चाहिँ दर्ता नगर्ने भन्नुभयो। त्यसपछि एकल उम्मेदवारी परेको हुनाले सर्वसम्मत घोषणा भयो।
भनेको बाहिर आए जस्तो होइन।
त्यहाँको त्यो सत्य कुरा हुँदै होइन नि। उम्मेदवारी हुनलाई उहाँलाई वञ्चित गरेको उहाँ मात्र होइन, अरू कसैलाई पनि बन्देज गर्नुपर्ने, तपाईँ उम्मेदवार नबन्नुहोस् भन्नुपर्ने कुनै कारण पनि छैन, कुनै जरुरी पनि छैन। उम्मेदवार बन्न पाइन्छ, प्रतिस्पर्धा गर्न पाइन्छ, प्रतिस्पर्धाबाट जित्न पाइन्छ। विगतमै हाम्रा अभ्यासहरू छन् नि पार्टीको
होइन, विगतका अभ्यासहरूमा चाहिँ नेतृत्वको चाहना विपरीत उम्मेदवारी दिँदाखेरि हुने हविगत पनि त छ नि त फेरि एमालेमा सँगसँगै।
होइन, सकारात्मक हकिकत पनि हेरौँ न। जस्तो झलनाथ खनाल पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, एउटा एक बेला अभ्यास थियो पार्टी प्रमुख जो भयो दलको नेता उही हुने भन्ने अभ्यास पनि थियो एमाले। त्यो अभ्यासलाई परिवर्तन गरियो। जति बेला पार्टीको अध्यक्ष झलनाथ खनाल हुनुहुन्थ्यो, पार्टीको वरिष्ठ नेता केपी शर्मा ओलीले दाबी गर्नुभयो, केपी कौडले म तपाईँ अध्यक्ष हुनुहुन्छ, दलको नेता म हुन्छु भनेर। उहाँहरू दुईजनाका बिचको कुरा मिलेन, संसदीय दलमा चुनाव भयो, केपी कौडले चुनाव जित्नुभयो, झलनाथ खनाल अध्यक्ष हुनुहुन्थ्यो, केपी कौड दलको नेता भएर पनि चल्यो नि। यो अभ्यास पनि गर्दै आएका छौँ नि विगतमा। त्यसले गर्दा यो प्रतिस्पर्धाबाटै श्रेष्ठता हासिल गर्ने जुन अभ्यास हामीले गर्दै आएका छौँ, यो लोकतान्त्रिक परिपाटीभित्र दलभित्रको लोकतन्त्रको सुन्दर अभ्यास हो, त्यसलाई अभ्यास गर्नुपर्छ। यसमा कसैलाई निरुत्साहित गर्नुपर्ने जरुरी छैन।
होइन, बाहिर देख्दाखेरि चाहिँ लोकतान्त्रिक अभ्यास गरे जस्तो पनि देखिने, तर भित्र भने चाहिँ एउटा पार्टीको जुन हाइकमान्डबाट आएको निर्देशन छ त्यो निर्देशनलाई चुपचाप चाहिँ सहने अथवा त्यसलाई चाहिँ फलो गर्ने, त्यो चाहिँ नेकपा एमाले भित्रको एउटा ठुलो रोग हो भन्छन् त।
त्यो सत्य कुरा होइन। नेकपा एमाले भित्र लोकतान्त्रिक अभ्यास गर्न पाइन्छ। महाधिवेशनमा पनि लोकतान्त्रिक अभ्यास भयो, दशौं महाधिवेशन पनि गरेको हो। हामीले निरन्तर पार्टीको पाँचौँ राष्ट्रिय महाधिवेशन यताका सबै महाधिवेशनहरूमा लोकतान्त्रिक अभ्यास गर्दै आएका छौँ।
त्यसो भने लोकतान्त्रिक अभ्यासको सुरुवात गर्न चाहने अथवा त्यो मत बुझ्न खोज्ने हस्ताक्षर अभियानकर्ताहरूलाई चाहिँ पार्टीको नेतृत्वले यस्तो किसिमको हस्ताक्षर अभियान चलाए कारवाही गर्छौँ भनेर भन्नुको अर्थ चाहिँ के हो त त्यसो भने?
त्यस गरिकन पार्टीले कसैलाई कारवाही गर्न भनेको छैन। हस्ताक्षर औपचारिक ढङ्गले कसैले हामीले हस्ताक्षर गऱ्यौँ भनेर पार्टीमा दिनुभएको पनि छैन। भित्र कहाँ के भइरहेको छ त्यो चाहिँ थाहा छैन। यदि कसैले हस्ताक्षर गरेर विधिसम्मत ढङ्गले प्रक्रिया पुरा गरेर ल्याउनु भयो भने पार्टीमा छलफल हुन्छ, यो कुनै निषेध गर्नुपर्ने विषय छैन। तर म यति कुरा भन्छु, आज नेकपा एमाले जनतामा फर्किनका लागि, नेकपा एमाले संरचनागत ढङ्गले सुधार गर्नका लागि, नेकपा एमालेको कार्यशैलीलाई सुधार्नका लागि, नेकपा एमाले भित्रको पार्टीलाई एकताबद्ध गरेर अगाडि बढ्नका लागि महाधिवेशन, आज महाधिवेशन जरुरी छैन भन्ने मेरो राय छ।
तपाईँको त्यो बुझाइ हो।
अघि भर्खर मात्रै महाधिवेशन सम्पन्न गरेर आएका छौँ। महाधिवेशनले यो कुराको निरूपण गर्दैन। यसको निरूपण सबभन्दा पहिला पार्टीको सचिवालयले निरूपण गर्नुपर्दछ। सचिवालयले निरूपण गर्न सकेन, केन्द्रीय समितिमा आएर केन्द्रीय समितिले जे जस्ता समस्याहरू देखिएका छन् त्यसको निरूपण केन्द्रीय कमिटीको बैठकबाटै यी समस्याहरूको निरूपण गरेर नेकपा एमाले जनतामा फर्किन्छ, फर्काउनुपर्छ।
यहाँहरूले 4 महिना अगाडि महाधिवेशन गरेर एउटा नयाँ चाहिँ केन्द्रीय कार्य समिति छ यहाँहरूसँग, तर चुनावकै बेलामा पनि हेर्ने हो भने नेकपा एमालेको नेतृत्वप्रति आम मानिसहरूले देखाएको जुन अनाकर्षण छ त्यो चाहिँ एक किसिमको भनौँ भने वितृष्णा जस्तो देखियो। अब यही नेतृत्वबाट नै पार्टीलाई तपाईँले भने जस्तो त्यो गुमेको मतलाई कसरी फिर्ता गर्न सकिएला, जुन भर्खरै चाहिँ नागरिकले एमालेकै कार्यकर्ताहरूले मत नहालेको सन्दर्भमा नेतृत्व जुन हिसाबले चाहिँ अलोकप्रिय देखियो, अब यसको विषयमा चाहिँ कसरी यसको चाहिँ समीक्षा गर्नुपर्छ होला?
होइन, यसमा एउटा चाहिँ के भाष्य सोसाइटीमा बनाएको छ भने नेकपा एमाले नेता कार्यकर्ताहरूले भोट हालेन भन्ने त्यो सत्य होइन। नेता कार्यकर्ताले भोट नहाले भए 14 लाख 15 लाख भोट कसरी प्राप्त हुन्थ्यो?
नेता कार्यकर्ताहरूले भोट हालेका छन्। स्वाभाविक हो कि हाम्रो विगतको निर्वाचनको तुलनामा हाम्रो मत घटेको छ, अलि ठुलै परिणाममा घटेको छ। तर म तपाईँलाई एउटा अर्को सन्दर्भ बताउँ। हाम्रा निर्वाचनका अभ्यासहरूमा 15 सालदेखि अहिलेसम्मको 82सम्मको निर्वाचनको ट्रेन्ड हेर्नुहुन्छ भने दुई तिन पटक, 3वटा 4वटा निर्वाचनमा बहुमत प्राप्त भयो दलहरूको। जस्तो 15 सालको निर्वाचनमा नेकपाले 4वटा मात्रै सिट जित्दा नेपाली काङ्ग्रेसले 2/3 मत प्राप्त गरेको थियो। बीपी कोइराला, त्यति बेला सुवर्ण शमशेरहरू, उहाँहरूको कोलिसन थियो। पार्टीभित्र पनि कोलिसनहरू हुने गर्छन्, त्यो कोलिसनले 2/3 भन्दा बढी सिट जितेको थियो। तर 2/3 मात्रै जितेर के हुन्छ भन्ने चिजको परिणाम हामीले 17 सालमा हेऱ्यौँ, देख्यौँ। त्यसपछि बहुमतै प्राप्त गर्न सकिँदैन थियो। बहुदलपछि 2047 के अरे 48को चुनावमा कङ्ग्रेसले बहुमत प्राप्त गर्यो, नेपाली कङ्ग्रेसले एकल बहुमत प्राप्त गर्यो, कङ्ग्रेसले बहुमत प्राप्त गरे स्थिति थियो। त्यति बेला गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईले कङ्ग्रेसको नेतृत्व गर्नुभएको थियो। अर्को 2/3 बहुमत भनेको वामपन्थीहरूको कोलिसनले 2074को निर्वाचनमा 2/3 बहुमतको नजिक मत प्राप्त गरे हो 2074मा। 74को चुनावमा वामपन्थीहरूले बहुमत प्राप्त गर्दा तपाईँले तथ्य हेर्नुहुन्छ भने हामी वामपन्थीहरूले त्यति बेला नेकपाले भनौँ न, नेकपाले त्यति बेला 164 सिट जितेको थियो। आज 82को चुनावमा रासोपाले 182 सिट जितेको छ। त्यति बेलाको नेकपा भन्दा 8 सिट बढी जितेको छ। मत प्रतिशतको हिसाब गर्नुहुन्छ भने नेकपाले 74मा 2/3 नजिकको बहुमत ल्याउँदा 46.91% मत ल्याएको थियो। अहिले रासोपाले 47.84% मत ल्याएको छ। 74को पनि केपी शर्मा ओली र प्रचण्डका बीचको कोलिसन थियो नेकपा भनिए पनि त्यो एक कोलिसन थियो। अहिले पनि एक प्रकारको कोलिसन हो, रविजी र बालेनजीका बीचको कोलिसन हो। यो कोलिसनले ल्याएको बहुमत र त्यो बहुमतमा मत प्रतिशतले 1% मतको बढी ल्याएको छ, सिट सङ्ख्याको हिसाबले 8% मत बढी ल्याएको छ। त्यसैले यो यस्ता कोलिसनहरूमा 2/3 नजिक मत प्राप्त गरेका यी हाम्रा मूल 15 सालपछि हेर्ने हो भने 3वटा घटनाहरू हुन्। 15 साल, 74 साल र 82 यी 3वटा निर्वाचनमा 2/3 नजिकको बहुमत आएको छ। यो बहुमत स्थिर हुँदैन भन्ने कुरा पनि हामीले हेरेका छौँ। त्यसले गर्दा यो चाहिँ 2/3 आयो एउटा कोलिसनले, त्यति बेला विचारधारात्मक रूपले तयार भएको एउटा वामपन्थी जनमत थियो, वामपन्थी लहर थियो, वामपन्थी लहरको जनमत हो 74मा। 15 सालको चाहिँ नेपाली काङ्ग्रेसको बीपी कोइरालाको नेतृत्वको करिश्मा पनि थियो, लोकतन्त्रप्रतिको प्रजातन्त्रप्रतिको लहरले प्राप्त गरेको मत थियो। अहिले पपुलिजमको लहरले प्राप्त गरेको यो सिट सङ्ख्या हो, जनमत हो। यो चाहिँ स्थिर भइरहन्छ भन्ने कुरा छैन। हामी सच्चिनु पर्यो, हामी आफ्ना एजेन्डामा फर्किनु पर्यो, जनतामा जानु पर्यो। हामीले सरकार सञ्चालन गर्ने सन्दर्भमा, पार्टी सञ्चालन गर्ने सन्दर्भमा हामी कहाँ चुक्यौँ? हामीले गरेका नीतिगत सुधारहरू, पूर्वाधारका विकासहरू, हामीले गरेका कामहरू जनतालाई ठिक ढङ्गले बुझाउन सकेनौँ। हामीले काम गर्ने दौडानमा कमजोरी गऱ्यौँ। जनताले एउटा कुरा सोचिरहेका छन्, नयाँ पुस्ताले एक ढङ्गले सोचिरहेको छ, उनीहरूको सोचभन्दा हामी फरक ढङ्गले कतै काम गऱ्यौँ कि, हामीसँग किन रिस आयो, जनमत किन भट्कियो भन्ने कुरामा हामी अत्यन्तै गम्भीर छौँ र त्यसको गम्भीरतापूर्वक समीक्षा पनि गरिरहेका छौँ, शिक्षा पनि लिइरहेका छौँ। यो हामीलाई, यो परिणाम हामीलाई शिक्षा पनि हो। यो शिक्षाबाट हामीले, मैले अघि पनि भने, संरचनागत ढङ्गले र नीतिगत ढङ्गले हामीले हामीलाई पुनर्संरचना गर्नुपर्नेछ, हामी करेक्सन हुनुपर्नेछ। करेक्सन भएर नै हामी जनताको बिचमा जान्छौँ र बिग्रेको
होइन, त्यो कुरा त यहाँले बरोबर करेक्सन गर्ने, पुनर्संरचना गर्ने भन्नुभयो, तर के चाहिँ गर्ने, कसरी चाहिँ पुनर्संरचना हुन्छ भन्ने कुरा चाहिँ मैले जान्न खोजेको।
होइन। यो त मैले तपाईँसँगको टेलिफोन संवादमा 1 2 3 4 यो गर्ने भनेर आज मैले यो भन्न सक्दिनँ, किनकि हामी मिटिङ पहिलो कुरा त यो निर्वाचनको परिणामपछि निर्वाचनका बारेमा औपचारिक ढङ्गले पार्टीले समीक्षा गर्न बाँकी छ। मैले सन्दर्भ बताएँ निर्वाचन
भनेको अझै पनि यहाँलाई नेतृत्वले कतै मैले बोलेका अभिव्यक्तिलाई लिएर म माथि कारबाही गर्छ भन्ने भय त होइन तपाईँलाई?
यो नेकपा एमाले पार्टी हो, अभिव्यक्तिको स्वतन्त्रता, खुल्ला ढङ्गले बहस गर्न पाइन्छ, छलफल गर्न पाइन्छ, आफ्ना मतहरू राख्न पाइन्छ, आफ्ना कार्यक्रमहरू राख्न पाइन्छ। यो पार्टीलाई मजबुत र सुदृढ बनाउनका लागि पार्टीका नीतिहरू प्रस्तुत गर्न पाइन्छ, कार्यक्रमहरू प्रस्तुत गर्न पाइन्छ। यो लोकतान्त्रिक पार्टी हो। त्यसले गर्दा यसका बारेमा यो पार्टीमा बोल्नै पाइन्न, यो पार्टीमा प्रश्न गर्न पाइन्न, यो पार्टीमा छलफल गर्न पाइन्न भन्ने अत्यन्तै गलत भाष्य हो र गलत कुरा हो।
त्यसो भने एमालेकै कतिपय नेताहरूले चाहिँ पार्टीभित्र बोल्यो भने कारबाहीको डन्डा खेप्नुपर्छ, त त्यो अर्थले गर्दाखेरि पार्टीमा कुनै पदमा रहिरहन र नेतृत्वको वरिपरि भइरहन चाहिँ चुपचाप सहनुपर्छ भनेर यही कार्यक्रममा चाहिँ किन भनेका होलान्?
त्यो चाहिँ किन भन्नुभयो उहाँहरूलाई नै सोध्नुहोस्। अब नेकपा एमालेमा बोल्न पाइन्न भने सबभन्दा धेरै एमालेमै बोलिरहेको देख्छु म। एमाले कोही नेता चुप बसेर देख्नुहुन्छ र? बोलिरहनु भएको छ, आफ्नो धारणा राखिरहनु भएको छ, बैठकहरूमा बोलिरहनु भएको छ, बाहिर बोलिरहनु भएको छ, मिडियामा बोलिरहनु, हामी सबै बोलिरहेछौँ, बोलिरहेको होइन।
तर आम कार्यकर्ताले चाहेको जुन परिवर्तन अथवा परिणाम छ त्यो चाहिँ बोलेर पनि प्राप्त भइराखेको छैन, त्यसको लागि हस्तक्षेप पुगेन होला।
अब त्यसकारण यो धेर बोलेर राम्रो परिणाम आउने, धेर नबोलेर कम परिणाम आउने पनि त हुँदो रहेछ नि त। त्यसैले हामीले के बोल्यौँ भन्ने कुरा महत्त्वपूर्ण हो। पार्टीलाई सुदृढ गर्ने सन्दर्भमा, पार्टीलाई एकताबद्ध गर्ने सन्दर्भमा, पार्टीलाई मजबुत बनाउने सन्दर्भमा र वाम आन्दोलनलाई एकताबद्ध बनाएर जनमत फर्काउने कुरामा हामीले के कन्ट्रिब्युसन गर्यौँ, के योगदान गर्यौँ, के नीतिहरू ल्यायौँ, के कार्यक्रमहरू ल्यायौँ, के प्रस्तावहरू ल्यायौँ र त्यसमा छलफल गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुनेछ। अब कसले धेर बोल्यो या कसले थोर बोल्यो भन्ने कुराले कुनै परिणाम दिँदैन।
निरज सर, मैले यहाँलाई एकैछिन रोकेँ, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। ब्रेक अवधिभर यहाँलाई टेलिफोन नराख्न पनि मैले आग्रह गरेँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले एमाले नेता निरज आचार्यसँग छलफल गरिरहेको छु। निरज सर, फेरि पनि स्वागत छ यहाँलाई।
ल धन्यवाद, नमस्कार।
हजुर, अब धेरै श्रोताले प्रश्न सोध्नु भएको छ, संक्षेपमा जवाफ दिनुहोला। भर्सक सबै श्रोताका प्रश्न मैले समेट्न चाहिरहेको छु। सबभन्दा सुरुमा चाहिँ हामीलाई जापानबाट सुनेर सोध्नु भएको छ महेन्द्र पिसीजीले, भदौ 23 र 24 गतेको घटनामा म प्रधानमन्त्री थिएँ, शहीद घाइते परिवार समक्ष क्षमा याचना श्रद्धाञ्जली दिन्छु भन्न समेत नसक्ने अध्यक्ष भएको पार्टीले कसरी अब फेरि जनताको मत जित्ला भनेर सोध्नुहुन्छ जापानबाट।
महेशजी, यहाँले भन्नुभएको कुरा ठिकै हो। हामीले भदौ 23 र 24 को घटनाका सन्दर्भमा नेकपा एमाले श्रद्धाञ्जली दिएन, समवेदना व्यक्त गरेन भन्ने कुरा सत्य होइन। श्रद्धाञ्जली पनि दिएका छौँ, समवेदना पनि व्यक्त गरेका छौँ।
हजुर, अब अर्को प्रश्न छ, चुडामणि भट्टराईजी सोध्नुहुन्छ मोरङबाट। उहाँ भन्नुहुन्छ एमालेलाई पुरै सर्जरी गर्नुपर्ने देखिन्छ, यसबारे तपाईँ के भन्नुहुन्छ भनेर सोध्नुहुन्छ।
होइन, चुडामणिजीको कुरा ठिकै हो। नेकपा एमालेलाई पुनर्व्यवस्थित गर्नुपर्छ, यसलाई अब मर्मत, रिफ्युलिङ गरेर अगाडि बढ्नुपर्छ। सर्जरी गर्नुपर्ने ठाउँमा सर्जरी पनि गर्नुपर्छ। नेकपा एमाले जनतामा फर्किनुपर्छ र हामी जनतामा फर्काउँछौँ।
कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, कि त उम्मेदवारी दिनुपर्थ्यो, होइन भने सभामुखमा डोलप्रसाद अर्याललाई समर्थन गर्न मिल्ने, उपसभामुखमा चाहिँ युवा, त्यो पनि सीमान्तकृत समुदायकी मधेसका सीमान्त समुदायप्रतिको सम्मान पनि प्रकट हुन्थ्यो, यो अवसर किन गुमाएको एमाले भनेर सोध्नुहुन्छ।
यो दलको नेताले दलले के छलफल गर्नुभयो मलाई ठ्याक्कै त थाहा भएन, तर रुबीजीलाई मतदान गर्दा केही पनि बिग्रिँदैन थियो।
यसै गरी उदयपुरबाट सोध्नुहुन्छ सहमत दाहाल, बादलले उहाँले भन्न खोज्नुभयो कार्यवाहक अध्यक्ष हुनसक्छ, बादलले विष्णु पौडेललाई दक्षिणपन्थी भन्नुभयो, बादलको भाषणलाई पार्टीको स्थापित मान्यता होइन भन्या हो कि यो के हो भनेर सोध्नुहुन्छ।
सहमतजी, यहाँले उठाउनु भएको प्रसङ्ग पोखरामा पार्टीको कार्यवाहक अध्यक्ष छँदा उपाध्यक्ष रामबहादुर थापाले बोल्नुभएको अभिव्यक्तिलाई इङ्गित गर्न खोज्नु भएको होला। उहाँले विष्णु पौडेल तोकेर दक्षिणपन्थी भन्नुभएको छैन। मैले दोहोऱ्याएर उहाँको भाषणलाई सुनेको छु।
उहाँले दक्षिणपन्थी शक्तिहरू एक्सपोज भए भन्ने शब्दमा भन्नुभएको छ। उहाँले बोलेका कतिपय भाषा, शब्द, वाक्यांशहरूमा रामबहादुर थापाभन्दा बादल हाबी भएको देखिन्छ त्यो पुरै भाषण सुन्दा, तर व्यक्ति इङ्गित गरेर उहाँले भन्नुभएको छैन। उहाँले बोलेका कुराहरू पनि अब उच्च तहको नेतृत्वको कुरा पार्टीको बैठकमै यसका बारेमा छलफल होला, कसलाई इङ्गित गर्न खोज्नु भएको के हो भन्ने कुरा उहाँले पार्टी बैठकमा नै बताउनुहुन्छ।
त्यसो हो भने दलका नेताले संसदमा दिएको अभिव्यक्ति चाहिँ पार्टीको स्थापित नीति र सिद्धान्त अनुसार नै दिनुभएको हो। त्यो अभिव्यक्तिलाई चाहिँ एमाले कसरी हेरेको छ, तपाईँलाई कस्तो लाग्यो?
होइन, त्यो विषयमा त भोलिपल्टै पार्टीको सचिवालय बसेर यसका बारेमा प्रश्न गरिसकेका छ। पार्टीको महासचिवले वक्तव्य बैठकपछि वक्तव्य जारी गरेर यसका बारेमा स्पष्ट गरिसक्नु भएको छ। कतिपय भाषा, शैली, सन्दर्भहरू मेल नखाएको हुनाले त्यसलाई सच्याएर पार्टीले वक्तव्य नै जारी गरिसकेका छ।
ताप्लेजुङबाट राम माबो सोध्नुहुन्छ, कार्यकर्तामा देखिएको यो अन्यल र निराशा अब कसरी सम्बोधन गर्नुपर्छ होला?
पार्टी कार्यकर्तामा अन्यल र निराशाहरू परिणाम कमजोर आइसकेपछि निराशाहरू देखिनु स्वाभाविक हो, निराशाहरू देखिया छ। तर निराशालाई आशामा रूपान्तरण गर्नुपर्छ, विश्वासमा रूपान्तरण गर्नुपर्छ। आशा र विश्वासमा रूपान्तरण गर्नका लागि नेकपा एमाले आशा जगाउने, विश्वास जगाउने, भरोसा जगाउने पार्टीका नीति र कार्यक्रमहरू तय गरेर जनताका बीचमा जानुपर्छ। त्यो नेकपा एमाले गर्छ, त्यो तयारी गर्दैछ।
हस्, समय दिनुभयो यहाँलाई, समयका लागि धेरै धेरै धन्यवाद।
रेडियो कान्तिपुर र श्रीकृष्णजीलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको निर्वाचन विभागका प्रमुख निरज आचार्य। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।